खतरा है, कहाँ कहाँको हो, कुन कुन देशको हो। बस पनि खतरा छ यार। उकाली चुम्बाचाटी गर्न लाग्छ त्यहाँनिर, भिडियो खिचौँ क्या। 3 नम्बर गेट होइन त, भ्याट त 3 नम्बर गेटमा छिरौँ। पुलिसहरू आयो।
ए केही गर्दैन, चोरहरू
उकाली ओह्रालो 3 नम्बर गेट। हाम्रो केटाहरूले भ्लग बनाउनु दाइ, हामी पनि घर जाने बेला काम लाग्छ भन्दै थियो। अब के भ्लग बनाउने, झ्यापको गेट खुल्छ आफै।
यसरी तपाईँहरू यहाँबाट छिर्नु
यहाँबाट झ्यापको छिर्यो, बोर्ड छ अगाडि, बोर्डमा आफ्नो टिकट कुन काउन्टर हो झ्यापो हेर्नुहोस् बोर्डमा, बोर्ड पनि देखाउँ न होइन।
बोर्डमा हेर्दै कुन चाहिँ काउन्टर हो।
लङ्कावी पनि रहेछ त। अनि यसरी बोर्डमा हेरिसकेपछि आफ्नो टिकट सिकट सबै स्वाट यता कति छ, ए बी यता हो। हाम्रो थुप्रै साथीभाइहरू यता हुनुहुन्छ। यहाँ जोख्न जोखाउँ न, ए फेरि बिचमा छ है। यहाँबाट ए काउन्टरको यता, अनि यता ऱ्यापिङ स्यापिङ लगाउने के सबै व्यवस्था। टोयलेट तपाईँको यहाँबाट लिफ्टबाट तल झर्नुहोस् अनि स्याट यस्तो हेर्नु कहाँनिर, यो यहाँनिरबाट जानु न।
कुना पनि हुन्छ, ए कुनामा छ, त्यहाँबाट सिधा उता सिधा जानु टोइलेट हुन्छ।
यो
अहिले त टाइम छ होइन।
ए 3:40 अलिकति 5:40 भन्छ त, 4-5 घन्टा सुतेर आउनुहोस् जानुहोस्, धेरै टाइम छ नि। 12 बज्यो,
जाता है
5:40को हो कहाँ, अहिले बल्ल 12 बजेको छ।
12 बजे सकेपछि फुटफुट जान्छ नि।
ए सुत्नु पऱ्यो त।
12 4 बजे होइन, 4 5 बजेर 40 मिनट
5:40, 3 बजीतिर
3 बजे अहिले 12 बज्छ।
दादा के छ हालखबर? ठिक छ? निद लागेछ?
हल्का फल्का।
केही छैन, भोलि पर्सि छुट्टी छ। ए हाम्रो केटाहरूले भ्लग बनाउनु दाइ कसरी हो के हो जाने भन्नु भन्दै थियो। अनि त्यही भएर यसो हामी चाहिँ नेपाल एरलाइन्सको लागि यो काउन्टरमा र हिमालयको लागि चाहिँ उता एल नम्बरको सीमा हाल्ने रहेछ हालेलाई।
हजुर हेलो नमस्ते।
ए घर जानेवाला मान्छे ल भन्नुहोस्।
अब 4.5 वर्ष 5 वर्षपछि जाँदैछु पहिलोचोटि होइन, धेरै खुसी लागिरहेछ क्या, धेरै
तेरिका
यति खुसीको सीमै छैन कि एकदम।
कसम से। ल ठिक छ, तपाईँको यात्रा शुभ रहोस्।
हस् धन्यवाद तपाईँलाई।
यो भ्लगमा चाँडै अपलोड गर्छु भोलि या पर्सि। सबै साथीभाइहरू नेपाल जाँदै हुनुहुन्छ मलेसियाको एयरपोर्टबाट भने यसरी नेपाल एरलाइन्सको लागि तपाईँ 3 नम्बर 2 नम्बर गेटबाट भित्र छिरेर 1 नम्बर गेटबाट 1 2 3 4 जतिबाट छिरे पनि यहाँ काउन्टर नम्बर हेर्नु होला, ए बी सी कति छ। यो चाहिँ नेपाल एरलाइन्सको ए नम्बर काउन्टर। अनि झ्याप्पै यहाँ लाइन लाग्नु भएको छ। बिहान 5:40को फ्लाइट छ भने अहिले चाहिँ सुरुवाती हो। अब काउन्टर खुलेको छैन, काउन्टर खुल्यो भने यहाँनिर चाहिँ लगेजहरू वेट हुन्छ। त्यस पछाडि सबै डकुमेन्टरीहरू यहाँ वेट भइसकेपछि त्यहाँबाट सिधै पर अनि आफू कुन चाहिँ गेटमा प्रस्थान गर्दै जाने हो, त्यस पछाडि उहाँहरूलाई भन्छ है त। ल यति गरौँ होला। अब एयरपोर्ट भने यही हो। अब बाँकी यो कतिौँ तला हो? 5औँ तला।
5 लाख
माथि सबभन्दा टप फ्लोरको हो, अझ मुनि चाहिँ अझ 4वटा अझै छ है। तपाईँहरू पनि यसरी आउने जाने गर्न सक्नुहुन्छ। जोख्ने लगेजहरू वेट गर्ने ठाउँ पनि छ यहाँनिर।
यसलाई जोखौँ है, त्यो
कहाँनिर? ए त्यहाँ लगेजहरू वेट गर्न यहीँनिर ठाउँहरू छ। तपाईँको लगेज एक्स्ट्रा अलि धेरै छ भनेपछि घटाउन सक्नुहुन्छ, नभए होइन म लिन्छु भनेर फाइन तिरेर लान सक्नुहुन्छ। यो लगेज वेट गर्ने ठाउँ नि यहाँ। ल 5 किलो 7 किलै पुगेर रहन्छ, बल्ल बेकार 12 किलो भन्दै थियो त। सानो हो 5 केजी।
5 ह्यान्डब्याग
ल ठिक छ, ह्यान्डब्याग 7 केजीको हुनुपर्ने हो खासमा।
यहाँ फोहोर तिर्नै पर्छ नि,
सबै वेटिङमा हुनुहुन्छ। कति छ र त्यहाँ दुइटाको? दुइटाको कुन त एउटामा 18 15 20, एउटामा ए त्यही पनि त्यो त मिलिहाल्ला के अरे होइन।
एउटामा 19 केजी छ, अर्कोमा 12 केजी छ।
ल यसरी लगेजहरू वेट गर्ने, ऱ्यापिङ लगाउने सबै यहाँ गरिदिन्छ। तपाईँहरू आफ्नो भन्दै तपाईँ एरलाइन्स नेपाल एरलाइन्सबाट जाँदै हुनुहुन्छ भने यो नम्बर टप फ्लोरको यो नम्बरमा आउनु होला। 1 2 3 गेट नम्बरबाट छिरेर आउन सक्नुहुन्छ। यसरी अब लगेज वेट गर्ने प्रक्रिया अघि बढिरहेको छ। यसरी लाइन लाग्यो। त्यो ठाउँ जिग्रीलाई जुम गरेर के छ जिग्री ब्रो? गुड।
यस पछाडि गेट नम्बर C3को गेट नम्बर C3तिर जान्छ हाम्रो 416, नेपाल एयरलाइनको RA 416। मान्छेहरू हेर्नु न, धेरै छ मान्छेहरू। यो चाहिँ ऱ्यापिङ गर्ने घर रहेछ, यो चाहिँ ऱ्यापिङ। हस्, अब बोर्डिङ पासपछि यहाँबाट सिधै उतातिर हामी हेरफेर गर्छौँ। यहाँनिर चाहिँ तपाईँहरूको बोर्डिङ पासको लागि लगेजहरू लगेजहरू वेट भइरहेछ। अनि त्यसरी पासपोर्ट, टिकट, माइसे जात्रा, भ्याक्सिनको सर्टिफिकेटहरू सबै हेरेर यहाँनिर बोर्डिङ पासहरू लिने काम भइरहेको छ। निद लागिसक्यो, बोल्ने जाँगर लाग्दैन। जिग्री बरु यता हो लाइनमा देखाइसक्यो। अनि यहाँ टल्दैछन्, अब धेरै नखिचौँ भयो होला। ल, इम्पोर्टेड यही हो। अब घर जाँदै हुनुहुन्छ पासपोर्ट, टिकट अनि भ्याक्सिन लगाएको सर्टिफिकेट। माइसे जात्रा मोबाइलमा देखाउँदा पनि हुँदो रहेछ जस्तो लाग्यो। मोबाइलमा देखाउँदा पनि हुन्छ, पेपर ल्याउँदा झन् बेटर हुन्छ। त्यो लगेज चेक भइरहेछ। अब यहाँबाट सिधै लगेज हालेर खुरुरु अब एकैचोटि काठमाडौँ भेटिन्छ। यहाँबाट चाहिँ लगेज त्यहाँ हाल्यो भने एकजनाले हाल्दै हुनुहुन्छ, त्यहाँनिर लगेज हाल्यो भने एकैचोटि काठमाडौँ भेट्छ। अब लगेजलाई कति केजी छ, ओभर छ भने जरिवाना तिर्नुपर्छ, फाइन तिर्नुपर्छ। हाम्रो जिग्री बरु यता आँखा झिमिक। ल, तपाईँहरू पनि यस्तै गर्नुहोला। आजलाई यति गरौँ, बाई बाई। भिडियो हेरिदिनु भयो, धन्यवाद।